छोटीका कुडा गर्यापै अचाइली होइजान्छ ट्यापौ, छोट्याको ध्यान पन छोटीकातिर तापाताप गर्यो र गइजान्छ ट्यापौ। सक्यापै बिचारौ आफै जान्नु, नसक्यापछि त भुन्याको मान्नु, गतिले छोटी छान्दा छान्दै भएको जवानी भाइजान्छ ट्यापौ। राणाको मन पनि डाँडा पाखामा, देउडा रन्काइदेऊ ठाडा भाकामा, चोली ढाकामा फुली नाकमा, लौ आइजा बाजकली बस काखमा, भुन्ने दिन को जाने कहिले आउने हुन्, आफूसितका नाति पाउने हुन्, रिउलीका छ छोरी छन् गरे भा भाइ बिना छोरा ती को पल्याउने हुन्, बाजेले बजैलाई तानेर ल्याया, नातिले अहिलेकी छानेर ल्याया।
नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय सम्पूर्ण मेरो फेसबुक प्रोफाइल हेरेर बसिराख्नुभएका सम्पूर्ण साथीहरूलाई फेरि पनि हार्दिक स्वागत छ। साथीहरू, जुन तपाईँ यति बेला RJ Prajwal Parakhi new official Facebook account हेर्दै हुनुहुन्छ, आज पक्कै पनि मेरो साथमा को हुनुहुन्छ भन्ने कुरा यहाँहरूले यो देख्दै अनुमान गरिसक्नु भएको होला। खत्याड गाउँपालिका वडा नम्बर 5 बस्नुहुने, पछिल्लो समय खस र्‍याप मार्फत आफ्नो छुट्टै पहिचान बनाउन सफल मेरो प्रिय मित्र टिपिटी सुमन हुनुहुन्छ। आज तपाईँको माझमा हामी मिठा मिठा र्‍याप पनि सुन्नेछौँ र सँगसँगै उहाँसँग थोरै सानो मिठो कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ।
एकदम धन्यवाद।
के छ, आराम हुनुहुन्छ नि हजुर?
एकदम आरामै छौँ हामी, ठिकठाक बाँचिरहेका छौँ अहिलेसम्म। तपाईँहरूको सबैजनाको साथ सपोर्टले गर्दा आज हामी यो ठाउँमा पुगिरहेका छौँ।
पक्कै पनि तपाईँको र्‍यापले पछिल्लो समय अझ भनौँ भने हाम्रो कर्णाली प्रदेश मात्र नभइकन सुदूर अनि पूर्वतिर पनि त्यत्तिकै बजार चर्चा पाएको छ। यसमा हजुरलाई कस्तो लाग्छ? सुरुमा यहाँबाटै सुरु गरौँ।
एकदम धन्यवाद। अहिलेसम्म हेरेर हरेक अप्सनमा साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। यसको लागि म मात्रै पुग्नु होइन कि हामी सबैजना पुग्नु हो। किन भनेपछि यो ठाउँको रहन सहन, यो ठाउँको बोलीचालीलाई हामीले अगाडि कसरी पुर्याउन सक्छौँ त भन्ने कुराहरूमा चाहिँ हामीले फोकस गरेर मैले एउटा नगर विचार छोटीका कुरा भन्ने र्‍याप बनाएको थिएँ र योलाई चाहिँ सबैजनाले रुचाइदिनु भयो। एकदमै धन्यवाद, माया छ। किन भनेपछि हाम्रो यो ठाउँको, यो बस्तीको आवाज हामीहरूले नै मन पराएर पूर्वसम्म होइन, नेपालको पूर्व लगायतका देश विदेशसम्मका मान्छेहरूले मन पराइदिनु भयो। त्यो हाम्रै माया हो, हाम्रै साथ सपोर्ट हो। सम्झिनुहोस् सबैजनाले कि अब आगामी दिनहरूमा पनि साथ सपोर्ट चाहिने नै छ। यो ठाउँ गाउँको भाषा शैली बाहिरको मान्छेहरूले सुनेकै थिएन सर पहिला, र हामीले यो बल गरिकनै भए पनि यो गर्नुपर्छ भन्ने हिसाबबाट हामीले त्यो गरेर हामीले यतिसम्मको माया पायौँ। एकदम धन्यवाद भन्न चाहन्छु
अनि अर्को कुरा म के जोडेँ भन्दा, जुन र्‍याप त धेरै प्रकारका र्‍यापहरू छन्, तर हामीले खस मात्रै रोज्न किन पुग्यौँ होला? यसको बारेमा दर्शकको लागि एक कौतूहलता मेटाइदिनु। खस मात्रै, हामी खस र्‍याप किन गाइरहेका छौँ र खस र्‍यापको अस्तित्व के?
अब विशेष गरी भन्नुपर्दा कसैलाई चोट पनि पुग्न सक्छ सर है। हामीले अङ्ग्रेजी भाषा पढ्यौँ, इटालियन पढ्यौँ, जापानिज पढ्यौँ, अनेक पढ्यौँ, तर नेपालीले नेपालमै भएको खस भाषा पढेनौँ, थारू भाषा पढेनौँ, मगर भाषा पढेनौँ, तामाङ भाषा पढेनौँ। किन पढेनौँ त? खै किन पढेनौँ? पढेनौँ, हामी सबैजनाले पढिदिएनौँ। किन भनेपछि हामीले देशभित्रै भएका आफ्ना भाषा संस्कृतिलाई यसरी हामीले अरूका भाषा पढ्दा पढ्दै बिर्सिने हो भनेपछि भोलिका पिँढीहरूले, भोलि आउने दिनहरूका बच्चा बच्चीहरूले हामीलाई यस्तो थियो त है भन्ने कुराहरू पनि बाँकी नरहला जस्तो लाग्यो मलाई। र अनि त्यसपछि बाँकी रहेको के थियो भने यो रोज्नुको मुख्य कारण अब हाम्रो गाउँ ठाउँ परिवेश कोही कसैले पनि बाहिरबाट आएर चिनिदिनेवाला छैन यहाँ। हामीले नै चिनाउनु पर्छ। हामीले आफ्नो भाषा, आफ्नो शैली, आफ्नो रहन सहनलाई बाहिर देखाइदिउँ त भन्ने हिसाबबाट मैले त्यो गर्न पुगेको थिएँ। बाँकी कस्तो भयो भनेपछि र्‍याप त विभिन्न किसिमका छन् अहिले समाजमा। हामीले विभिन्न किसिमका र्‍यापहरू मेरै काख छेउमा पनि भाइहरूले अन्य किसिमको र्‍याप गरिराखेको मैले पनि देख्न पाउँछु। र हामीले चाहिँ विशेष गरेर आफ्नो भाषालाई, आफ्नो शैलीलाई अगाडि पुर्याउँ र आफ्नो भाषा शैली हामीलाई बोल्न मजा लाग्छ, हामीलाई बोल्न सजिलो छ, पछिका पिँढीहरूले नबिर्स्युन् भनेर मैले चाहिँ यो रोज्न बाध्य भएको पनि हो।
एकदमै हाम्रो कर्णाली, अझ भनौँ भने हाम्रो मुगु, हुम्ला, जुम्ला, कालीकोट यी जिल्लाहरूलाई उद्धृत गर्दै गर्दा यो खस र्‍यापको जुन महत्त्व छ, पछिल्लो समय तपाईँको कारणले गर्दा धेरै यसले लोकप्रियता पाएको छ। अनि अर्को कुरा के छ भन्दा हामी यो र्‍याप ओरिजिनल शब्द नबुझे पनि तपाईँको म्युजिकको बिटले र तपाईँको स्टाइलले चाहिँ हाम्रो मेचीदेखि महाकाली, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुगेको छ। यो हाम्रो लागि गौरवको कुरा हो। अनि अर्को कुरा के छ भन्दाखेरि तपाईँले अब यहाँ विशेष गरेर मुगुमा पनि अब एउटा तपाईँको र्‍याप त छँदैछ, अर्को भनेको तपाईँ एउटा दाल्दा घर एउटा टेलिफिल्म चाहिँ बनाउँदै हुनुहुन्छ।
हजुर।
यसमा तपाईँको दुःख र यसमा सुख, तपाईँले यो गरेको लगानी, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? जुन छ नि निरन्तर रूपमा लामो समयदेखि तपाईँ आफ्नो यो क्षेत्रमा लागिराख्नु भएको छ। यो दुइटै र्‍याप र यो चाहिँ हाम्रो यो टेलिसिरियललाई कसरी लिइराख्नु भएको छ? यो दुइटै पाटोलाई कसरी सँगालिराख्नु भएको छ? एकजना व्यक्ति हुनुहुन्छ तपाईँ, फेरि एक्लै एक्लै हिँडिराख्नु भएको छ, त्यतिको साथ सपोर्ट कम छ। यसलाई कसरी लिनुहुन्छ, र्‍याप अनि यो टेलिसिरियललाई कसरी लिनुहुन्छ?
मैले अहिले उपलब्धितिर नजर नै लगाएको छैन। सिधा कुरा भन्नुपर्दा मैले यो चाहियो अथवा मैले यो लगाएँ भने यो उपलब्धि होला भनेर मैले काम गरेको छैन अहिलेसम्म भन्नुपर्दा। र यो हाम्रो दाल्द घर सिरियल भनेपछि कर्णाली कसरी दाल्द हुँदैछ त, कर्णाली कसरी दाल्द भयो त, होइन, हाम्रो गाउँठाउँमा के कारणले गर्दाखेरिमा समाज दाल्द हुन पुग्यो त भन्ने कुराहरूलाई मेन फोकस गरेर हामीले दाल्द घर बनाएका छौँ। यसमा पनि हामीले आफ्नै भाषा शैली, आफ्नै लगाउने लुगाहरू, आफ्नै खाने अन्नहरू लगायतका यहाँ हुन सक्ने सम्पूर्ण कुराहरूलाई यसैबाट पनि हामीले अरूलाई पनि देखाउँ त है भन्ने एउटा मुख्य भूमिका नै त्यसै हो भन्नुपर्छ, होइन। यो ठाउँको सम्पूर्ण कुराहरू बाहिरसम्म पुर्याउनको लागि मैले मेहनत गरिराखेको छु। सबैले साथ दिनुभएको छ। कतिपय साथीहरू समयको अभावले पनि साथ दिन पाउनु भएको छैन। अनि अर्को कुरा के छ भनेपछि यो काम हामीले यही क्षेत्रमा गर्नको लागि निकै कठिनाइ छ, किनभने काठमाडौँबाट सेटअप यहाँ ल्याएर काम गर्न कति असम्भव छ, होइन? र यहाँ भएको के छ, केही छैन, यहाँ केही पनि छैन गर्ने हो भनेपछि। तर हामीले उत्पादन गर्दा, जुगाड गर्दा, के के गर्दाखेरिमा हामीले अलिकति यो काम गर्न सकेका छौँ सर। अनि अर्को चाहिँ के छ भनेपछि हाम्रो ठाउँका प्रतिनिधित्व गर्ने व्यक्तिहरूले स्पष्ट रूपमा बुझिदिन पर्यो, होइन? मैले मात्रै लागेर म त एउटा मेरो भावना म बोल्छु, मेरो भावना के छ त मैले त्यो देखाइराखेको छु। र यहाँको निकायहरू जति पनि प्रतिनिधित्व गर्ने क्षेत्रहरू छन्, सम्पूर्णले यो कुरालाई पनि यसो ध्यान दिनुपर्छ, होइन? यहाँको मानौँ एउटा कुरा के छ भने पहिला र अहिले यो ठाउँमा यो जौ लगाइराखेका छन् भनेपछि भोलि बिहान यो जौ लगाउनेवाला छैनन्। किन भनेपछि यही जौको ब्रान्ड बन्दैन भनेपछि कसले जौ उत्पादन गर्ने?
हजुर।
होइन? अब अहिले यो जौ हामीले भोग मेट्नको लागि मात्रै लगाएको होइन कि यसको पनि महत्त्व छ। यही महत्त्व भोलि बिहान हामीहरूले ध्यान नदिएर लुकाउने हो भनेपछि यिनीहरूको पनि महत्त्व छैन। त्यो भएको कारणले गर्दा हामीहरूले भएको कुराहरूलाई महत्त्व दिउँ, त्यसलाई कसरी उजागरण गर्न सक्छ, कसरी यो हामीले चाहिँ यहाँको बारेमा र हामीलाई उपलब्धि कसरी लिन सक्छौँ। एउटा कुरा यस्तो छ सर है, यही कुराहरूमा म धेरै भोगाई, धेरै खेपाई पनि खाइयो। अब हाम्रो समाज मानौँ न, दुईवटा श्रीमती बिहा गर्छ, उसको घर बर्बाद हुन्छ, दाल्दो घर भयो नि त। अब एउटा यही गर्नको लागि पनि दुईवटा श्रीमती ल्याउनु पर्ने हुन्छ त्यहाँ। दुईवटा श्रीमती, एका श्रीमती त दुईवटा अहिले समाजमा पाउन अलि अप्ठ्यारो पनि पर्ला, होइन? यो उदाहरण देखाउनको लागि हामीले त्यो गर्नै पर्ने पनि हुन्छ। अब क्यारेक्टरको लागि ल्याएर उनीहरूलाई राखेर गरिदिन पर्छ। गरिसकेपछिपल्ट चाहिँ के हुन्छ त, मेरी जोइ लियो र अर्कै जोइ बनाइदियो।
यसैमा मैले यही बिचमा कुरा काटेँ। यो हाम्रो चाहिँ यो टेलिसिरियलमा खेलाउँदै गर्दा तपाईँले जुन यो डबल रोलको कुरा गराउनु भयो, यसमा यो चाहिँ खेलाउँदै गर्दा यो चाहिँ जुन एक किसिमको श्रीमती नै लियो भन्ने त्यो किसिमको छाप छ, यो कसको कमजोरी होला जस्तो लाग्छ?
हजुर।
यहाँको मान्छेको सोचाइमा कमजोरी होला कि अथवा यहाँको कसमा यसमा असर के, कसको प्रभावले यो चाहिँ सोचाइ भएको होला जस्तो लाग्छ तपाईँलाई?
यो सर सिधै भन्नुपर्दा मैले पहिला नि एकचोटि यो शब्द बोलेको थिएँ।
हजुर।
गरे भन्ने कुराले बिगारेको हो।
एकदम, एकदम, हो।
गरे भनेको कस्तो भनेपछि सर, कसैको कुरा सुनेर, जस्तो कि हाम्रो यो जेनजीको आन्दोलन भयो, गरे, अब भयो गरे भनेपछि त के गरे, के गरे त्यहाँ। तर आफूले चाहिँ पर्फेक्ट यो हो भनेर थाहा नपाएर भन्थे र सुन्थे, आफूले थाहा नपाएर आफूले त्यहाँ ठाउँमा नगएर, होइन, यतैबाट भनौँ न सुनेको भरमा अर्कालाई कुरा लगाउँदै अब त्यसरी अशिक्षित बन्यो हाम्रो समाज सर।
भन्थे र सुन्थेका कुरा भनौँ न।
होइन, अशिक्षित बन्नुको कारण स्कुल नभएर होइन कि त्यो कारणले चाहिँ अशिक्षित भएको देख्छु। यो अशिक्षितको कारणले गर्दा चाहिँ हामीमा यो कैयौँ भोगाइहरू आइरहेका छन्, कैयौँ कष्टहरू पनि पाइरहेका छौँ सर। यसको लागि चाहिँ होइन, हामीले यो कुराहरू बुझाउनुपर्छ। मेन गरेर चाहिँ हाम्रो यो पहिल्यैदेखि मलाई कति बेला यो यस्तो लाग्छ कि यो ठाउँका जनताहरू, यो भूभागका जनताहरू लाटा भयो भने हामीलाई फाइदा हुन्छ भन्ने हिसाबबाट उनीहरूले सूचना नदिया हुन् कि, होइन? तर यहाँ चाहिँ सही तरिकाको शिक्षा पुग्दै पुगेन, गरे भन्ने शिक्षा पुग्यो। गरेले चाहिँ फुल प्रभाव पार्दैन, जुन कि अन्तैतिर पनि मोड दिन सक्छ मान्छेहरूलाई। त्यो गरे भन्ने शिक्षा हामीले पाउँदाखेरि हाम्रो समाज यस्तै भएको हो सर।
अब यो कुरा गर्दै गर्दा त्यो तपाईँको खस र्‍याप हामी नसुनी त अगाडि बढ्न सक्दैनौँ।
हजुर।
सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, अझ भनौँ आज स्पेसल कर्णालीको, अझ भनौँ भने मुगु खत्याडको र्‍याप आज यति बेला यो भिडियो हेरेर बसिराख्नुभएका दर्शकका लागि हामी एउटा ऱ्याप सुन्छौँ, अब सुनौँ।
ओके, हामी सुरुवातमा चाहिँ त्यही ऱ्यापबाट जाउँ होइन, जुन पुरा खस मात्रै थियो। यस्तो थियो त्यो चाहिँ। नगर विचारौ छोटीका कुरा, गर्यापै अचाइली होइजान्छ ट्यापौ, छोट्याको ध्यान पन छोटीकातिर, तापाताप गर्यो र गइजान्छ ट्यापौ, सक्यापै विचारौ आफै जान्नु, नसक्यापछि त भुन्याको मान्नु, गतिली छोटी छान्दा छान्दै भएको जवानी भाइजान्छ ट्यापौ, राणाको मन पनि डाँडा पाखामा, देउडा रन्काइदेऊ ठाडा भाकामा, चोली ढाकामा फुली नाकमा, लौ आइजा बाजकली बस काखमा, भुन्ने दिन को जाने कहिले आउने हुन्, आफूसितका नाति पाउने हुन्, रिउलीका छ छोरी छन् गरे भा भाइ बिना छोरा ती को पल्याउने हुन्, बाजेले बजैलाई तानेर ल्याया, नातिले अहिलेकी छानेर ल्याया, हामी त यस्ता ती नाति झन् कस्ता, को जाने कस्ती पो ठानेर ल्याउने हुन्।
धन्यवाद।
एक पार्ट यो भयो। अब यस पछाडिको पनि हामी छोटो सेकेन्ड पार्टतिर पनि गइहालौँ, होइन?
Okay, okay, okay.
त्यसमा चाहिँ हामीले यो छोटीका कुरा गर्यौँ, अब घरिना कुरा घरिना कुरा, घरिना भन्ने बित्तिकै कतिपयले नबुझिदिनु पनि सक्नुहुन्छ।
आयो। घरिना कुरा गरौँ है त।
घरिना भनेको घरभित्र परिवार जुन खाना बनाउने घरिना भन्छन् घरवाली,
घरवाली भनौँ न, मुख्य गरेर के भन्छ, घरवाली, घरको मुख्य मान्छे भनौँ न, भान्सा चलाउने,
भान्सा चलाउने मान्छे। भान्सा चलाउने अथवा घर चलाउने मान्छे भनेकै घरभित्रको घरिना, होइन? घरिना कुडा खाना र लाउना, आम्बाका कुडा आउना र पाउना।
सही हो।
बाद्दिनै खिरौलो भयाको भयै मु सोच्दो को मान्ठ कतिको राउना। सातेर छाउल्या ती आपुन्नो ठाउँमा, मु डुली राखेको जन्मेकै गाउँमा, दाल्दलाई दाल्दको दाल्दै बुनाउँदा सबै काम हुँदो यहाँ पुइसाको नाउँमा।
सही हो।
पुइसा कमाउन विदेश गयो छ, घर तेकी जोइ अक्का पहिला गई। भुन्न त मन थियो तर क्या गरौँ, दद्द क्या मर्यो ठिक्क अहिले भई। काम गरी पैसा भसक्कै पठायो, घर जोइले सब स्वापाडी ट्यापौ, भगवान पनि भूत उदा गरे, नसोच्या नसोच्या आउँदो कहिलेकाहीँ। नसोच्या नसोच्या आउँदो कहिलेकाहीँ। हस्, धन्यवाद।
पक्कै पनि तपाईँको ऱ्यापमा हामी खस भने पनि खासै वास्तविकता, यहाँको कर्णालीको आवाज, यहाँको वास्तविकता आवाज बोलेको छ, के अरे बोलेको छ। अब जस्तै देउडा घन्काइदेऊ ठाडो भाकामा भन्ने छ नि।
हजुर।
अब हामी जुन हाम्रो पुर्ख्यौली देउडालाई यो तपाईँको ऱ्याप मार्फत पनि यो प्रस्तुत भइरहेको छ क्या। यो चाहिँ एउटा पोजिटिभ पार्ट हो। अर्को कुरा यो दाल्दको कुरा छ, अहिले चलिरहेको जुन यो ट्रेन्डको कुरा, विदेशमा जान्छ बुढाले पैसा कमाउँछ, तर बुढो घर आउँदाखेरि पैसा सबै स्वाहा भएको छ। वास्तविक कुरा चाहिँ यहाँ बोलिएको छ आदरणीय दर्शकहरू। खस तर केही शब्द नबुझिन सक्छ, तर वास्तविकता बोलेको छ यहाँ। केही शब्द नबुझिन सक्छ, तर वास्तविकता बोलेको छ यहाँ। उहाँको यो क्षेत्र अझ विशेष गरौँ खस ऱ्यापको क्षेत्रमा अझै धेरै धेरै म शुभकामना दिन चाहन्छु। जुन दाल्दाघर टेलिसिरियल बनाउनु भएको छ, उहाँलाई फेरि पनि म त्यसको पनि शुभकामना दिन चाहन्छु। अब तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने, यहाँको स्थानीय सरकार, यहाँको हाम्रो समाजले तपाईँको कार्यको मूल्याङ्कन कहिले गरिदेला, के गरिदियो जस्तो लाग्छ अलिकति?
अब त्यही हो सर, जब यो समाज, यो निकायहरू होइन, उनीहरू जहिले जिउँदा हुनेछन्, उहिले बुझ्नेछन्, मलाई त्यही लाग्छ। अहिले उनीहरू जिउँदा छन् कि छैनन् जस्तो नि लाग्छ, सुतिरह होलान् उनीहरू, उठेपछि जिउँदो हुनु भने उनीहरू उठेपछि हो सर।
एउटा कुरा जस्तै मानौँ, एउटा कुनै पार्टीको कार्यक्रम गरिन्छ, एउटा पैसा तिरेर कलाकार ल्याइन्छ।
हजुर।
तर तपाईँमा यत्रो अद्भुत कला छ, यहाँको स्थानीय, यहाँको भाषा, वेशभूषा, यहाँको रहनसहन सबै उठाउनु भएको छ।
एकदम।
तर तपाईँ चाहिँ पछाडि, पर्दा पछाडि हुनुहुन्छ क्या। तर यो चाहिँ दुःखको कुरा, एउटा दुःख त लाग्छ नि, होइन र?
दुःख लाग्छ, तर पनि म खासै सर यसरी भन्नुपर्दा दुःख नमानेरै अगाडि बढिरहेको छु।
तर ढिलो चाँडो चाहिँ यहाँको स्थानीय सरकार अथवा मानौँ यहाँको चाहिँ समुदायले ढिलो चाँडो बुझ्नै पर्छ, किनकि यहाँको तपाईँको जीवन्त यहाँको उदाहरणलाई चाहिँ उठान गर्नुभएको छ क्या।
एकदम।
यो चाहिँ पोजिटिभ पार्ट हो, किनकि अहिले समाजलाई एउटा अगाडि बढाउनको लागि सङ्गीतको पनि त्यत्तिकै आवश्यक छ, शिक्षा होला, स्वास्थ्य होला, त्यो सबै कुरा। सङ्गीत पनि एउटा मानव जीवनको सबैभन्दा महत्त्वपूर्ण पार्ट हो। तपाईँले साङ्गीतिक क्षेत्रबाट एउटा कुरा यहाँको पीडा, व्यथा र यहाँको वास्तविकता बोल्नु भएको छ। तपाईँको एक दिन अवश्य पनि उचित मूल्याङ्कन हुनैपर्छ, कदर हुनैपर्छ, मलाई त्यो लाग्छ। जाँदा जाँदै अब के भन्न चाहनुहुन्छ यो भिडियो हेरिराख्नुभएका हाम्रा आम साथीहरूलाई, दर्शकलाई भनौँ यति बेला?
म सम्पूर्ण दर्शक, साथीभाइ, मित्र, आफन्त, इष्टमित्र सम्पूर्णलाई एकदम धन्यवाद भन्न चाहन्छु। तपाईँले यो कुरा बुझिदिनु भएन भनेर मलाई दुःख लाग्दैन। तपाईँले यो कुरा बुझ्नुहुनेछ भनेर मलाई आशा लागिराखेको छ। किन भनेपछि यो ठाउँमा सङ्गीत लगायतका पाटोहरू धेरै छन् विकास गर्नुपर्ने। यो पाटो के हो भनेपछि जस्तो यो ठाउँमा भएको, यो पछाडि रहेको जुन जौ छ, यो जौ कतिको ठाउँमा हुँदैन पनि होला। अब यो हाम्रो ठाउँमा छ भनेर हामीले यसरी नदेखाउने हो भनेपछि उनीहरू आएर देख्न सक्छन् त?
सक्दैनन्। त्यो कारणले गर्दा हाम्रो अभाव, हाम्रो यहाँ भएको रहनसहन, कल्चर, रीतिरिवाज, अरू जति जे जति छन् होइन, हामीहरूले बाहिर देखाउन सक्यौँ भनेपछि बाहिरबाट कसैले चाहिएको छ भने उनीहरू पनि आउन्, हामीबाट पनि लिउन्। जस्तो सर, एउटा कुरा मलाई दुःख लाग्दो यहाँनिर छ कि हाम्रै वरपरका छोरी चेलीहरूले मगर ड्रेस लगाइरा हुन्छन्, तामाङ ड्रेस लगाइरा हुन्छन्, अर्को लगाइरा हुन्छन्, यहाँका कल्चर खै कहाँ गया ती?
हो।
अब सम्झिनुहोस् है, अब यहाँका कल्चरहरू के भनेपछि हामीले त्यो ब्रान्ड बनाइदिएनौँ कि दुनियाँले हाम्रा लुगाहरू लगाउने थियो, तर हामीले ब्रान्ड बनाउँदै बनाइदिएनौँ, दुनियाँलाई थाहै दिएनौँ। त्यसमा पनि हाम्रो कर्णालीको भूभागमा ठाउँ ठाउँ, गाउँ गाउँमा हरेक किसिमका कल्चर, रहनसहन, लुगा, संस्कृतिहरू धेरै किसिमका छन्, तर हामीले यही कुराहरू बाहिर देखाएनौँ, उनीहरूले देखेनन्, जो देखाया त्यहीमै बिकिदिया अहिले मान्छेहरू। अब सम्झिनुहोस्, यहाँका छोरी चेलीहरूले अब अर्को समुदायको कल्चर आफूले सम्हाल्नुभन्दा होइन, आफ्नै कुराहरूलाई उठान गरिदिए पनि त कति हुन्थ्यो, होइन?
एकदम, एकदम।
यो कुराहरू गर्ने हामीले हो भन्ने हिसाबबाट चाहिँ म गरिराखेको छु। उपलब्धि जोइ दिन आला ल्याउँला, नआए पनि बाँचिराख्न मन छ, त्यही हो।
समय ढिलो चाँडो आउँछ, पक्कै पनि एक दिन तपाईँ सफल हुनुहुन्छ। हामी सबैको साथ सहयोग हामी सबैको सदैव छ। एकदम व्यस्त समयलाई पनि एकदमै समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
एकदम, तपाईँले पनि।
हजुरसँग जोडिने एउटा मौका मिल्यो। सामाजिक सञ्जालबाट हामी हेलाइ मात्रै हुन्थ्यो, तर हामी एउटै जिल्ला एउटै पालिकाभित्र भए पनि भेटघाट भएको थिएन। अत्यन्त खुसी लागेको थियो, लागेको छ। आउँदा दिनमा यहाँको यो साङ्गीतिक क्षेत्र जुन तपाईँले यो टेलिसिरियलहरू बनाउँदै हुनुहुन्छ, यसमा पनि अद्भुत सफल मिलोस् मेरो व्यक्तिगत तर्फबाट र समग्र हामी सबै तपाईँको शुभचिन्तकको तर्फबाट यही शुभेच्छा व्यक्त गर्न चाहन्छु। सबैलाई मिठो माया सम्झना र भिडियो चाहिँ लाइक, सेयर, कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। धन्यवाद।